मोबाइल फोनको चोरी दिनदिनै बढ्दो क्रममा छ। धेरै जस्तो मोबाइल फोन सहरी क्षेत्रबाट चोरी हुन्छ, किनभने बाक्लो जनसङ्ख्या र भिडभाड। प्राय लोकल बसहरूमा ट्राभल गर्दा यस्तो घटना बढी घटेको सुनिन्छ, किनभने सहरी क्षेत्रमा चल्ने लोकल बसहरूमा प्राय भिड नै हुन्छ। चोरी गर्ने व्यक्तिहरूले पनि यस्तै भिडभाडको बेलामा नै टार्गेट गर्छन्। सोच्नुहोस् त, एकजना व्यक्तिको मोबाइल फोन हराउँदा कति घाटा हुन्छ। मोबाइल फोन त त्यसै हराइहाल्छ साथीहरू, मोबाइलमा रहेको आफ्नो प्राइभेसी डाटाहरू पनि हराउँछ, जसले गर्दा धेरै नै पीडा हुन्छ। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु एक एप्लिकेसनको बारेमा, जुन एप्लिकेसनले तपाईको मोबाइल फोनको सुरक्षा गर्छ र चोरी हुनुबाट बचाउनेछ। भिडियो चाहिँ पुरा हेर्नुहोला। एप्लिकेसनको सेटिङ मिलेन भने यो एप्लिकेसनले काम गर्दैन। त्यस एप्लिकेसनलाई डाउनलोड गरेर एक्टिभ गरिसकेपछि जब तपाईको मोबाइल फोन कुनै व्यक्तिले चोरी गर्ने मनासायले टच गर्छ अथवा पकेटबाट निकाल्ने कोसिस गर्छ, तब साइरन बज्न थाल्छ, जसले गर्दा तपाईँ थाहा पाउन सक्नुहुनेछ मेरो मोबाइललाई कसैले टच गर्दैछ अथवा चोरी गर्ने प्रयास गर्दैछ भनेर।
चोर! चोरले मोबाइल चोर्यो! चोर!
त्यसपछि त्यस व्यक्तिलाई के गर्ने हो त्यो तपाईको मर्जी। यस एप्लिकेसनलाई तपाईहरूले तब युज गर्नुहोला जब तपाई अनसेफ ठाउँमा जानुहुन्छ, जस्तै लोकल बसमा ट्राभल गर्दै गर्दा, कतै मेला कन्सर्टहरूमा जाँदा, ओभरअल जहाँ भिडभाड छ त्यहाँ तपाईले यसलाई युज गर्न सक्नुहुनेछ। प्ले स्टोरमा 2020 फेब्रुअरी 1 मा रिलिज भएको यो एप्लिकेसनको 4.7 रेटिङ छ यति छोटो समयमा पनि। रिभ्यूमा गएर हेर्दाखेरि 99% मान्छेहरूले पोजिटिभ कमेन्ट गरेको छ। यी सबै डाटाहरू हेर्दा र एप्लिकेसनको काम देख्दा मलाई एकदम नै मन पर्यो। मोबाइल चोरीको सङ्ख्या घटाउन हरेक स्मार्टफोन युजरहरूले आफ्नो फोनमा यो एप्लिकेसन इन्स्टल गर्नु जरुरी छ। धेरै एमबीको पनि होइन, मात्र 5-6 एमबीको हो। यसलाई तपाईको मोबाइल फोनको स्टोरेजलाई पनि धेरै कन्ज्युम गर्दैन। भिडियोलाई लाइक गर्नुहोस् त भन्नु नै परेन साथीहरू, त्यो त तपाईहरूले बुझेर गर्नुहुन्छ। कमेन्ट र सेयर पनि गर्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। यस एप्लिकेसनलाई तपाईहरूले मोबाइलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि साथीहरू यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ फर्स्टमा तपाईहरूले रिकभरी पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू यहाँ सोधिएको छ, what is the name of your favourite childhood friend. बच्चाको बेलामा एकदम मिल्ने साथीको नाम यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू यहाँ इन्टर पिन भनिएको छ, यहाँ 4 अङ्कको पिन इन्टर गर्नुहोस्। त्यसपछि इन्टर your confirm pin भनिएको छ, यहाँ फेरि रिइन्टर गर्नुहोस् त्यही पिन। त्यसपछि साथीहरू यहाँ एक्टिभ नाउको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू प्याटर्न लकमा क्लिक गर्नुहोस्। प्याटर्न लकमा क्लिक गरिसकेपछि साथीहरू यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि एउटा प्याटर्न लक क्रिएट गर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तीनवटा अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। फर्स्टमा छ प्रोक्सिमिटी सेन्सर, सेकेन्डमा छ मोसन सेन्सर, थर्डमा छ चार्जिङ सेन्सर। यी मध्येमा प्रोक्सिमिटी सेन्सर र चार्जिङ सेन्सर एकदम युजफुल छ। प्रोक्सिमिटी सेन्सरलाई एक्टिभ गरेर जब तपाईको मोबाइल फोन पकेटमा अथवा ब्यागमा राख्नुहुन्छ, तब कोही व्यक्तिले तपाईको मोबाइल फोन झिक्न खोज्छ अथवा चोरी गर्न खोज्छ, तब साइरन बज्नेछ। चार्जिङ सेन्सरलाई एक्टिभ गरेर चार्जिङमा राखेको मोबाइल फोन जब चार्जिङबाट हटाउँछ तब साइरन बज्नेछ। गएर साथीहरू तपाईहरूले कुनै सेटिङहरू एडजस्ट गर्न सक्नुहुनेछ। यहाँ पहिलो नम्बरमा छ चेन्ज टोन, यहाँबाट रिङटोन चेन्ज गर्न सक्नुहुनेछ। सेकेन्डमा छ ग्रास टाइम, यहाँबाट तपाईहरूले एक्टिभ गर्दाखेरिको टाइम ड्युरेसनलाई चेन्ज गर्न सक्नुहुनेछ। तेस्रोमा छ लक अप्सन, यहाँबाट तपाईहरूले लक चेन्ज गर्न सक्नुहुनेछ। चौथौमा छ भोल्युम, यहाँबाट भोल्युम घटाउन बढाउन सक्नुहुनेछ। प्रोक्सिमिटी सेन्सरलाई एक्टिभ गरिसकेपछि साथीहरू यसरी बज्नेछ साइरन।
चोर! चोरले मोबाइल चोर्यो! चोर!
साथीहरू आजलाई यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोस्। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ।